रेडी।
हेलो साथीहरू, यहाँ म जङ्गल सफा गर्दैछु। यो खोर्सानी गाछी यो सफा गरेर अनि नुहाउनु जान्छु। कस्तो गर्मी छ, पुरा जङ्गल भइसक्यो,
हाम्रो खोर्सानी चाहिँ यहाँ डल्ले खोर्सानी, अनि त्यस पछाडि यो वाला खोर्सानी के, यो वाला कस्तो मजाले फल्दैछ भने नि। यहाँ हेर्नु न, खोर्सानी फल्ने बेला हुँदैछ सबै बोटमा। आज चाहिँ मर्निङको स्टार्ट यसरी नै भयो।
पुरा जङ्गल जङ्गल भइसक्यो।
यहाँ क्याक्टस छ, क्याक्टस। ए यतानिर भेराइटिज अफ क्याक्टस छ के। यहाँ एउटा कागती झरेको रहेछ, यहाँ हेर्नु न। अनि यहाँ चाहिँ आँपाको भन्ने हुन्थ्यो आमाले, अनि त्यही भएर टिप्न आएको क्या हामी चाहिँ। कस्तो राम्रो मौसम भएछ भने नि, कस्तो भएको। अनि ड्रागन फ्रुट हेर्नु न कत्रो भएछ क्या, ड्रागन फ्रुट यत्रो ठुलो भएछ ड्रागन। Dragon dragon. अरू पनि बोटहरू चाहिँ पलाउँदैछ यहाँ। मौसम चाहिँ कस्तो भएछ भने नि, दिदा चाहिँ यहाँ झार सफा गर्दै हुन्छ।
पुरा जङ्गलै जङ्गल भइसकेको छ नि। यसो कुखुरालाई दिने अब। आइज नि आइज, खोइ नाम नाम
ऊ त्यहाँ चाहिँ कति चकचक गर्छ भने नि।
नाम
सिनेमेटिक सर्ट लिऊँ न त अब।
काट्ने ल्याउनु पर्छ।
दिदा के गर्नुभएको?
दाजुको ओछ्यान मिलाइदिएको, अब दिनभरि सुत्नुहुन्छ अनि सफा गरिदिएको क्या मैले।
ए हिजो त हाम्रोमा जानुभयो, मजा आयो होइन?
गएको मजा नि, मन नलागेर बस्नु,
मैले यहाँ दिदालाई झुट बोलेको थिएँ क्या, आउनुहुन्न नि त मेरोमा, कति भएको थियो अनि आउनु भएको थिएन, अनि झुट बोलेको थिएँ नि त, बाबा काठमाडौँ जानुभयो भनेर। अनि दिदा चाहिँ हतार हतार आउनुभएछ क्या घरमा, भरे बाबा यहीँ अगाडि नै हुन्थ्यो।
झुट बोल्छ खालि।
अनि तपाईँ आउनुभयो नि त।
के गर्नु, मन लाग्दैन घरमा बसेर, कति बस्नु के गर्नु मान्छेले, त्यही भएर एकछिन घुमेर आएको क्या। अब आज फेरि बजार जानुपर्छ।
हाम्रो घरमा फेरि यति धेरै उयो छ, जङ्गल होइन खानेकुरा, त्यो उयो साग, मुन्टाहरू, भिन्डी, बोडी, घिरौला, काँक्रा सबै रोपेको थियो अनि फलेको छ।
जङ्गल भिन्डी बोडी घिरौला सबै
ड्रागन फ्रुटको बोट पनि छ तर सानै छ।
यिनीहरूको चाहिँ फलेन, हाम्रो चाहिँ फल्यो।
हाम्रो बढेन अनि काटिदिए, अस्ति चाहिँ हटाइदिए।
जतन गर्नुपर्छ हौ, जतन गर्नुपर्छ।
गाइज अहिले चाहिँ हामीहरू बजार हिँडेको होइन दिदा? के गर्न?
यो चस्मा बनाउनु मेरो नयाँ,
नयाँ चस्मा?
अस्ति डक्टरले नयाँ चस्मा लेखिदिएको छ।
नयाँ चस्मा बनाउन जाने। यहाँ हेर्नु न सामानहरू, ए फुलगाछीहरू, सागहरू। अब हामी निस्किन्छौँ।
रोड पनि सफा छ, कोही पनि छैन, कति सुनसान छ है। हामी सिटीमा बसिसक्यौँ।
अब हामी आएर अनि खाना पकाउँछौँ।
गर्मीले यहाँ हेर्नु गाइस पसिना चुहिरहेछ, पुरै गर्मी भइरहेछ। यो चाहिँ बिकेएम स्कुल। अब हामी चस्मा दोकान गएर भेट्ने। गाइज एक्सिडेन्ट भएछ त्यहाँ हेर्नु,
महेन्द्र चोकमा हुनुपर्ने यस्तो
कस्तो एक्सिडेन्ट भयो।
हो। ए पता नहीं।
हाँ, अभी धूप आता है, फिर उसके बाद ठंडा हो जाएगा ना। अच्छा, तो बाद फिर पूरा ही हो जाएगा।
टीवी देखते ना, उतना यहाँ से लेकर उतना दूर तक, उतना दूर तक।
हाँ हाँ
ठीक है, ठीक है,
हाँ, ठीक है। तो काय रुपये का गिलास करिए, तो काय फालतू करिएगा।
तो फालतू ना हमारा एक पैसा त नहीं।
गो
पावरहरूको चस्मा,
यो साकिरको दोकानमा पावरहरू चस्माहरू तपाईँलाई अनि तपाईँको त्यो अर्को नर्मल चस्मा पनि एकदम फिक्स रेटमा पाउनुहुन्छ।
पावरहरूको
राम्रो यो दोकानमा चाहिँ। दोकानको नामको चाहिँ बोर्ड छ के अरे, जनता चस्मा घर।
जनता चस्मा घर, जनता चस्मा घर।
तपाईँले यो दोकानमा चाहिँ सम्पर्क राख्नु होला, यहाँ पाउनुहुन्छ एकदम राम्रो फिक्स रेटमा।
दिदा चस्मा लाएर देखाइदिनु त।
अरे बाबरे, यो चस्मा मैले लगाएको है यहाँ।
देखा ही है तो क्या क्या हो रहा है।
1 2 3 गो।
मेरो छोरालाई ल्याइदिएको फुटी, मेरो छोराकै दोकान हो यो। बाफ्रे बाप, अंदर जाँदा सास।
अब चाहिँ हामी छाता किनेर, नयाँ नयाँ छाता किनेर होइन, हामीले त्यसको उयो पनि गरिसक्यौँ, के भन्छ, गृह प्रवेश पनि गरिसक्यौँ छाताको। अनि अब हामी घर जाँदैछौँ सिटीमा चढेर।
बाफ्रे, साह्रै गरम छ, गएर पकाउनु पर्छ, बिरामीलाई खाना दिनुपर्छ। डाक्टरसँग सल्लाह गरेर गएँ। अब के गर्नु, डाक्टरले फिजियोथेरापी गर्नुपर्छ अरे।
के भन्नुभयो डक्टरले?
अब हामीलाई त थाहै थिएन त्यस्तो, डाक्टरले हामीलाई भनेकै छैन त्यस्तो गराउनु भनेर। अहिले पो डाक्टरले भनेको छ, यहाँको डाक्टरले, हाम्रो फ्यामिली डाक्टरै भनौँ न।
त्यही फिजियोथेरापी गराउनुपर्छ भन्नुभयो। अब हेरौँ के हुन्छ।
अब चाहिँ कन्ट्याक्ट गरेको अब डाक्टरहरूसँग, अब कहिलेदेखि गराउने हो।
अहिले चाहिँ हामी घर जाँदैछौँ।
अब चाहिँ घर जाँदैछु, घर गएर खाना पकाउने।
घर आइपुग्यौँ।
कस्तो गेट खोल गर्ने भयो।
ऊ जेनीको स्टार्ट भयो कराउने। गर्मी छ गाइजहरू, त्यही पनि छाता किनियो। जेनी पागल जेनी पागल।
जा भाइ जेनीहरू पनि कराएन बाबुहरू पनि कराएन,
जेनीलाई
जेनीहरू पनि कराएन।
ऊ दादुको हालत हेर्नु गाइज, दादुको कट्टु हेर्नु न, डिजाइनको छ, पहिलाको जमानाको। दिदा के गर्नुभएको?
यो खाना पस्केको अघि बजारबाट आएर अनि भात पकाउनु, भात खालि मात्रै पकाएको आज हामीले होइन, हिजोको मासु थियो त्यही भएर आज नपकाएको।
ए
भिन्डीको भुजिया मासु।
अब दादुले खाना खानुहुन्छ। अहिले बज्यो कति बज्यो होला अहिले हेरौँ, घरमा अरे घडीमा गएर हेरौँ कति बज्यो।
11:45 होला हौ।
गाइज 12:30 बजेछ। अँ
कति बेला भइसक्यो हौ।
बेला भइसक्यो नि।
अब
यो बिरालोहरू चाहिँ कति आएर बस्दो रहेछ, यिनीहरूलाई कति भोक लाग्छ।
बिरामी दिमाग खराब गरेर हौ।
यही हो मेरो भात नि।
दिलाम একটা বোধ মাংস টুকরা পড়লো,
गाइज मासु, भिन्डीको तरकारी,
कुखुराको मासु अब खसीको।
खसी कुखुरासँगै खानुपर्छ अनि मजबुत हुन्छ मान्छे। यहाँ छ कुखुराको मासु है।
अनि के गर्नु अनि फ्याँकिदिनु। अनि बाबाले किन पकाइराख्नु तरकारी, बरु यही खाने नि अहिले। अनि तिनजनालाई पुगिहाल्छ।
भयो हौ भयो,
ओहो
मासु दिदी हुन्छ अब।
खिचडी जाता भन्नु कि के?
दादु खाना खाएको
सुरु गरेको
सुरु गरेको? ल खानु त कस्तो भयो भनिदिनु यहाँ गाइजहरूलाई।
कुखुराको मासु भात, परवलको उसको भिन्डीको भुजिया,
अँ भुजिया मिठो हो?
मासु त मिठो छ।
झन् अस्ति तातो तातो खाएको भए कस्तो मिठो पो लागेको मलाई त। ल भन्नु दादु, सब्सक्राइब गर्न भन्नु। यो भिडियो अन्तिम हो अब, आजको भिडियो यति नै।
आजको चाहिँ बिहानदेखि चल्दैछ भिडियो।
होम भ्लग
त अहिलेको लागि यति नै हो। अब भरे के हुन्छ त्यो भरे भोलि।
सब्सक्राइब गर्न भन्नु।
सब्सक्राइब चाहिँ गरिदिनुहोस्। मेरो हालत खराब छ, काहीँ केही गर्न सक्दैन।
अँ अँ
तपाईँहरू सब्सक्राइब गरेपछि हामीलाई जान पर्छ।
अलिक सजिलो हुन्छ। ल आजको लागि चाहिँ यति नै हैन। दादु खाना खाँदै हुन्छ अनि यहाँ दिदा हुन्छ हैन दिदा। ल आजको लागि यति नै भनिदिनु दिदा।
ल बाबुहरू आज चाहिँ यति नै हो। हामी खाना खान आँटेको, बजारबाट आएँ कि गर्मी भएर अनि बापरे, अनि अहिले खाना खान आँटेको। तपाईँहरू चाहिँ ध्यान गरेर एकदम विचार गरेर मेरो भिडियोलाई चाहिँ अलिकति गरिदिनु होला। मेरो समस्या त तपाईँहरूलाई थाहा छ होइन। सब्सक्राइब र लाइक चाहिँ दुईवटा चाहिँ मेरो लागि गर्नु होला ल। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। मेरो भिडियो चाहिँ हेरिदिनुहुन्छ तपाईँहरू। यस्तै गरेर मेरो भिडियो अन्तिमसम्म हेर्नु सुरुदेखि